वित्तीय बजारलाई बुझ्न खोज्दा मुभिङ एभरेज भन्ने शब्द त सुनिन्छ नै, तर आखिर यो हो के र यो ट्रेडरहरूका लागि किन यति महत्त्वपूर्ण छ? ल, आज यसैको बारेमा अलिक गहिराईमा गएर कुरा गरौँ।
कुनै पनि मूल्य चार्टलाई पहिलो पटक हेर्दा कस्तो देखिन्छ? हो, ठ्याक्कै यस्तै। जताततै हल्ला कोलाहल, मूल्य कहिले माथि कहिले तल, यस्तो लाग्छ कि यसमा कुनै तुकै छैन। यो हो हल्लामा बजार कता जाँदैछ भनेर पत्ता लगाउन त लगभग असम्भव नै लाग्छ, होइन त? अनि यहीँनिर मुख्य प्रश्न आउँछ, यत्रो होहल्ला र उतार चढावको बीचमा ट्रेडरहरूले चाहिँ बजारको खास दिशा, खास ट्रेन्ड कसरी पत्ता लगाउँछन् त?
हो, यसको एउटा उपाय छ। उनीहरूले प्रयोग गर्छन् एउटा एकदमै शक्तिशाली उपकरण, जसलाई भनिन्छ मुभिङ एभरेज। अब हेर्नुहोस् त, यो रातो लाइनले त्यो सबै होहल्लालाई कसरी शान्त बनाइदियो। यसले ती सबै तीव्र उतार चढावलाई फिल्टर गरेर बजारको भित्री प्रवाह, मतलब खास ट्रेन्ड कता छ भनेर देखाइदिन्छ। एकाएक त्यो कोलाहलमा पनि एउटा स्पष्टता देखिन थाल्छ।
ल, आजको हाम्रो यो विश्लेषणमा हामी के के कुरा गर्छौं त? पहिले त मुभिङ एभरेज भनेको के हो भनेर बुझ्छौं। त्यसपछि यसका दुई प्रकार, सिम्पल र एक्सपोनेन्सियल बीचको फरक हेर्छौं। अनि यसलाई कसरी प्रयोग गर्ने, यसले दिने गोल्डन र डेथ क्रस जस्ता सङ्केतहरू के हुन् र अन्त्यमा ट्रेन्डसँगै हिँड्न यसले कसरी सघाउँछ भन्ने बारे पनि कुरा गर्नेछौँ।
ल त, सुरु गरिहालौं हाम्रो पहिलो खण्डबाट। आखिर यो मुभिङ एभरेज भन्ने चिज हो के, जसले त्यो सबै अस्तव्यस्ततामा स्पष्टता ल्याइदिन्छ?
यो बुझ्नको लागि एउटा एकदमै राम्रो उदाहरण छ। मुभिङ एभरेजलाई एउटा नदीको प्रवाह जस्तो सम्झिनुहोस्। नदीको सतहमा छालहरू आउँछन्, जान्छन्, होइन? त्यो भनेको मूल्यको दिनहुँको उतार चढाव हो। तर त्यो सतहको छालले नदी कता बगिरहेको छ भनेर बताउँदैन। त्यसको लागि त हामीले भित्रको खास प्रवाहलाई हेर्नुपर्छ। हो, मुभिङ एभरेज भनेको त्यही गहिरो स्थिर प्रवाह हो जसले बजारको साँचो दिशा देखाउँछ।
ल, मुभिङ एभरेजले के गर्छ भन्ने त थाहा भयो। अब यो प्रवाहलाई नाप्ने दुई मुख्य तरिकाहरू छन्। ती हुन् सिम्पल र एक्सपोनेन्सियल मुभिङ एभरेज। हेरौँ है त, यिनीहरूमा के फरक छ।
सुरु गरौँ सिम्पल मुभिङ एभरेज अर्थात् एसएमएबाट। यसको नाम जस्तै यो एकदमै सिम्पल छ। यो भनेको पछिल्लो केही दिनको औसत तापक्रम निकाले जस्तै हो। मानिलिउँ हामीले पछिल्लो 7 दिनको औसत तापक्रम निकाल्नु छ भने हामी सातै दिनको तापक्रम जोडेर 7ले भाग गर्छौं, होइन त? हो, एसएमएले पनि त्यही गर्छ। यहाँ हरेक दिनको मूल्यलाई बराबर महत्व दिइन्छ।
अब आउँछ एक्सपोनेन्सियल मुभिङ एभरेज अर्थात् इएमए। यो अलि चलाक छ। यसले पनि औसत नै निकाल्ने हो, तर यसले हालसालैको मूल्यलाई बढी महत्व दिन्छ। उदाहरणको लागि कुनै रेस्टुरेन्टबारे सोद्धा 5 वर्ष अघि गएको साथीको कुराभन्दा हिजो गएको साथीको कुरा बढी सान्दर्भिक हुन्छ नि, होइन? इएमएले पनि त्यस्तै गर्छ। पछिल्ला दिनहरूको मूल्यलाई बढी प्राथमिकता दिन्छ। त्यसैले बजारमा भर्खरै के भइरहेको छ भन्ने कुरा यसमा छिटो देखिन्छ।
यहाँ चार्टमा हेर्दा त फरक छर्लङ्गै देखिन्छ। हेर्नुहोस् त, यो सुन्तला रङको रेखा जुन इएमए हो, त्यो मूल्यसँगै कति छिटो छिटो घुमिरहेको छ। तर निलो रेखा जुन एसएमए हो, त्यो अलि सुस्त, अलि पछि पछि र बढी चिल्लो भएर हिँडिरहेको छ। हो, यही छिटो प्रतिक्रिया दिने गुणले गर्दा नै धेरैजसो ट्रेडरहरू इएमएलाई नै बढी मन पराउँछन्।
ल, यी लाइनहरू के हुन् भन्ने त बुझियो, तर अब प्रश्न आउँछ, ट्रेडरहरूले यिनीहरूलाई वास्तवमा प्रयोग चाहिँ कसरी गर्छन् त? यी सामान्य लाइनहरू कसरी महत्त्वपूर्ण लेभल बन्छन्? अब त्यो हेरौँ।
सामान्यतया ट्रेडरहरूले तीनवटा इएमएलाई बढी ध्यान दिएर हेर्छन्। पहिलो हो 21 इएमए, जसले एकदमै छोटो अवधिको ट्रेन्ड देखाउँछ। त्यसपछि आउँछ 50 इएमए। यो चाहिँ मध्यम अवधिको ट्रेन्ड हेर्नेहरू जस्तै स्विङ ट्रेडरहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण 200 इएमए। यसलाई त बजारको लामो अवधिको स्वास्थ्य जाँच्ने बेन्चमार्क नै मानिन्छ। ठूला ठूला संस्थाहरूले पनि यसलाई हेरिरहेका हुन्छन्। साधारणतया यदि मूल्य 200 इएमए भन्दा माथि छ भने बजार माथि जाने ट्रेन्डमा छ भनेर बुझिन्छ।
यो अर्को गजबको उदाहरण हो। सोच्नुहोस् त, बलियो ट्रेन्ड भनेको माथि गइरहेको एस्केलेटर जस्तै हो। बीचमा एक दुई पाइला तल झर्न खोज्नुभयो भने पनि एस्केलेटरले त माथि नै लगिरहेको हुन्छ नि। हो, मुभिङ एभरेजले पनि त्यस्तै काम गर्छ। बजार माथि गइरहेको बेला मूल्य थोरै तल झर्यो भने मुभिङ एभरेजले त्यसलाई टेवा दिएर फेरि माथि धकेलिदिन्छ। यसैलाई डाइनामिक सपोर्ट भनिन्छ।
यो चार्टमा हेरौँ न, यहाँ बजार तल झर्ने ट्रेन्डमा अर्थात् डाउन ट्रेन्डमा छ र यो 50 EMA लाइनले एउटा चल्ने छत जस्तो काम गरिरहेको छ। हेर्नुहोस् त, मूल्य जतिचोटि माथि जान खोज्छ त्यति नै चोटि त्यो लाइनमा टाउको ठोकाएर फेरि तल झर्छ। यसले के देखाउँछ भने तल झर्ने ट्रेन्ड एकदमै बलियो छ।
तर ट्रेडिङमा एउटा रमाइलो कुरा हुन्छ। जब भूमिका बदलिन्छ तब के हुन्छ? हेर्नुहोस्, जुन लाइनले अघिसम्म छतको काम गरिराखेको थियो, मूल्यले त्यसलाई तोडेर माथि गएपछि त्यही लाइन अब भुइँ बन्न पुग्छ। मतलब पहिलेको प्रतिरोध अब सपोर्ट बन्छ। मूल्य तल आउँदा त्यही लाइनले त्यसलाई समात्छ र तल खस्न दिँदैन। ल, अब कुरा गरौँ सबैभन्दा नाटकीय र सबैले ध्यान दिएर हेर्ने सङ्केतको बारेमा, the golden cross र डेथ क्रस। जब दुईवटा फरक फरक मुभिङ एभरेजहरूले एकअर्कालाई काट्छन्, त्यो सामान्य घटना हुँदैन। त्यसले बजारमा आउन सक्ने ठूलो परिवर्तनको सङ्केत दिन्छ।
हो, यो एउटा साधारण लाइन क्रसिङ मात्र होइन। यो त बजारको मनोविज्ञानमा, ट्रेडर्सहरूको सोचमा आउन लागेको ठूलो बदलावको सङ्केत हो। प्राविधिक विश्लेषणमा यी क्रसओभरहरूलाई एकदमै गम्भीरताका साथ हेरिन्छ।
सुरु गरौँ गोल्डन क्रसबाट। यसको नामै काफी छ, हैन? यो तब हुन्छ जब छोटो अवधिको मोमेन्टम लामो अवधिको ट्रेन्डभन्दा बलियो हुन्छ। सामान्यतया 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलबाट काटेर माथि गयो भने त्यसलाई गोल्डन क्रस भनिन्छ र यसलाई बजारमा ठूलो तेजी आउन सक्ने एकदमै बलियो सङ्केत मानिन्छ।
यो चार्टमा हेर्नुहोस् त, कति स्पष्ट देखिन्छ। यो नीलो रेखा जुन 50 दिनको एमए हो, त्यसले कालो रेखा अर्थात् 200 दिनको एमएलाई तलबाट काटेर माथि गएको छ र त्यो क्रस भएपछि मूल्य कसरी आकाशियो। यो गोल्डन क्रसको एउटा क्लासिक उदाहरण हो।
र गोल्डन क्रसको ठिक उल्टो हुन्छ डेथ क्रस। हो, यसको नाम अलि डरलाग्दो सुनिन्छ, तर यसले के सङ्केत गर्छ भने बजारको छोटो अवधिको मोमेन्टम कमजोर हुँदैछ। यहाँ 50 दिनको एभरेजले 200 दिनको एभरेजलाई माथिबाट काटेर तल झर्छ र यसले बजारमा मन्दी आउन सक्ने सङ्केत गर्छ।
यो चार्टले डेथ क्रसको अवस्था देखाउँछ। हेर्नुहोस् कसरी रातो रेखा छोटो अवधिले हरियो रेखा लामो अवधिलाई काटेर तल झर्यो र त्यसपछि बजारमा कस्तो गिरावट आयो। हो, यी दुवै क्रसहरू यस्ता सङ्केत हुन् जसमा लगभग सबै लगानीकर्ताहरूको आँखा गडेको हुन्छ।
ल, हामीले यति धेरै कुरा त गर्यौं, तर अन्त्यमा यो सबै जानकारीलाई कसरी प्रयोग गर्ने त? कसरी बजारको प्रवाहसँगै बग्ने र त्यसको विपरीत पौडिनबाट बच्ने? अब यो हेरौँ।
यसको सबैभन्दा सरल तर प्रभावकारी तरिका हो मुभिङ एभरेजलाई एउटा फिल्टरको रूपमा प्रयोग गर्ने। एउटा नियम बनाउने। यदि मूल्य 200 EMA भन्दा माथि छ भने खरिद गर्ने अवसर मात्र खोज्ने र यदि मूल्य 200 EMA भन्दा तल छ भने बिक्री गर्ने बारे मात्र सोच्ने। यो भनेको ओह्रालोमा साइकल चलाए जस्तै हो। बजारको ढलान कता छ त्यतैतिर जानु जहिले पनि सजिलो हुन्छ नि, हैन?
र अन्त्यमा यो कुरा सधैँ याद राख्नुपर्छ, मुभिङ एभरेज कुनै ज्योतिषशास्त्र होइन, न त भविष्य बताउने कुनै जादुको छडी नै हो। यसले भविष्यमा के हुन्छ भनेर भन्दैन। बरु यो एउटा ऐना जस्तै हो जसले अहिले बजारमा के भइरहेको छ, बजारको अवस्था कस्तो छ भनेर स्पष्टसँग देखाइदिन्छ। र यही स्पष्टताको आधारमा ट्रेडरहरूले अझ राम्रो र बढी सूचित निर्णय लिन सक्छन्।